गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ के अरे मेरो साथी, मेरो लगभग बच्चैदेखिको साथी सुनिल पनि काठमाडौँबाट यहीँ आफ्नो गाउँ आएको रहेछ। के अरे फेरि गाउँको नाम बिर्सेँ, हात्तीसुँडे।
हात्तीसुँडे।
हात्तीसुँडे हामी सुनिता, म अनि हाम्रो भाइ तिनजना भएर चट्ट हात्तीसुँडे जाँदैछौँ। बिहानको मौसम हेर्दै टक्क यसतिर अगाडि हेर्दाखेरि सनराइज भएको हल्का उस देखिरहेको छ, हुस्सु पनि लगाएको छैन। ल बाटोमा जाँदा जाँदै हाम्रो रितुरीमा पढेको स्कुल
भैरव नरकु।
सात दोबाटो नोरुखु टिका भैरव। ल
सिन्धुली जाने बाटो हो र?
सिन्धुली जाने बाटो रहेछ।
दुईचोटि मात्रै हिँडेको छु यो बाटो।
अजिङ अजिङ गरे अरे।
अजिङ्गर।
मेरो त पढ्नै नभ्याउनु, अजिङ मात्र।
नेपाली झ्याप्प पढ्न नआउने भइसकेछ कि त।
जापानिज खर्र होइन।
ए यहाँबाट फेरि यस्तो रहेछ नि है धुले।
थोरै हो।
ल हामी अहिले हात्तीसुँडे प्रवेश गरिसक्यौँ। यो चाहिँ हात्तीसुँडेको बजार रहेछ, बजार यही होला।
के पुल?
ए रैँचे पुल, म त यसलाई पुल भनेको।
कलभर्ट।
ए कुत्ता। ल हामी अहिले हात्तीसुँडे प्रवेश गरिसक्यौँ। यो चाहिँ हात्तीसुँडेको बजार रहेछ, बजार। हिमाल किराना सप्लायर्स यही होला।
के पुल?
ए रैँचे पुल, म त यसलाई पुल भनेको।
कलभर्ट।
ए कुत्ता।
जलजले।
त्यो जलजले छ त फेरि पख्नु।
सोध्नु न।
कस्तो सुने सुने जस्तो नाम के जलजले।
जलजले।
अस्ति जलजले गएको होइन त अनि
जलजले सुन्नुभयो नि, फेमस ठाउँ हो नि जलजले भनेको, तर यो होइन फेरि रोल्पाको।
ए,
पख्नु है एकछिन।
दुई तले हुँदो रहेछ गोठ।
माथि अन्न पानी राखेको छ।
माथि परालहरू है यताउता राख्ने, तल चाहिँ गाई बस्तु। आउने बेलामा
ओ त्यो स्कुटर होला,
बाइक।
बाइक। ओहो सर त पुरा यो चिसोमा हेलमेट नलाइकन है
यहाँ त कमन रहेछ कि हेलमेट नलाइकन त।
खतरा रहेछ है।
यो सुनिलको घर जाने बाटो हो।
अँ होला सायद, हो रहेछ।
नमस्ते नमस्ते नमस्ते।
ल नमस्कार नमस्कार नमस्कार, ठिकै छ, आराम छ।
के छ? खै त आमा अनि
आमाहरू त आएन नि कहाँ, बिहान बिहान आउँदैन
ल्याउनु पर्छ नि, कस्तो होला हजुर।
लाने भन्दा हजुरलाई लाने
तँलाई लिएर आउने भन्नु आमाहरू।
ए गाडीमा ल्याउनु पर्दैन यार, गाडीमा ल्याउनु पर्दैन अनि
बिहान बिहान त आराम छस्?
कस्तो रहेछ कि। अँ ल आउनु एकछिन रोक्नु हो। यो यही हो है मेरो जग्गा। त्यो ओह्रालो छ नि त्यो मान्छे आएको, त्यहाँदेखि यो सबै तलतिर हो यो बाटो होइन। अनि यो तल त्यो तोरी फुले छ नि पर, त्यहाँसम्म हो यो सबै हो। ए दुईजना मात्रै पो आएको?
अँ आमाहरू त सुतिरहेको थियो। अनि।
यहाँ कोही छैन सब।
उहाँहरू बस्नुहुन्छ।
ए
उहाँहरू यहाँको चाहिँ हर्ताकर्ता सब उहाँहरूको जिम्मामा हो सबै सम्पत्ति। उहाँहरूको जिम्मामा सबै सम्पत्ति।
हो
ए
त्यो पारिजात हो।
ए पारिजात हो यो।
पारिजात हो।
यो सबै हो।
उयो नि हेर्नु।
ए पारिजातको फुल।
म पनि 8 महिना पछाडि आएको हो कि घरमा।
ए हो,
ब्याचलरसम्म हुन्छ।
यहाँ चाहिँ 5 क्लाससम्म।
यहाँ त ठुलो छ त स्कुल त।
त्यही त नि।
कस्तो राम्रो स्कुल है।
यो त ठुलो छ, सबै कम्प्युटरहरू सबै सिस्टमेटिक छ।
कालु कालु।
म चाहिँ हाम्रो साथी सुनिलको घरमा आएको होइन, उसको जग्गा जमिनदारै रहेछ यहाँको। ए यहाँको जमिनदार लाल बकाइया है, बकाइया।
बकैया भन्छ यहाँ, तराईमा पुगेपछि लाल बकैया।
र निजगढ पुगेपछि यो खोलाको शिर लाल बकैया,
पिर होइन नाम भन्न।
लाल बकैयाको शिर भनेको नि।
उपेन्द्र आएन? दर्शन के छ? ए लाउरे आइपुगेको रहेछ।
ए हजुर चाहिँ उतै हुनुहुन्थ्यो?
लाउरे आइपुगेको रहेछ हिजो। हो
ए अनि अङ्कलहरू आन्टी पनि आउनु ल, अङ्कल आन्टी दर्शन दर्शन भर्खर उठेर कफी खाँदैछ हामी त।
हेलो सृजना।
म त फर्किसक्नु भयो होला भनेर नि।
होइन, हिजो म नि काठमाडौँ जान आज, यो हिजो हेटौडा आइपुगेछ अनि यता बोलायो।
ए तल लिएर जानु न त, म फोन गरिदिन्छु त्यहाँ दिदी भिनाजुलाई।
ल ल ल, होइन तिमीले फोनै नगरे नि म लानेवाला नै थिएँ।
मम्मीहरू त उता बजारमा हुनुहुन्छ क्यारे।
अहिले म नि काठमाडौँ जान लाग्यो अहिले, अनि त्यही भएर अहिले जाँदाखेरि म त्यहाँ छिरेर जाम्ला भनेर कुरा गरिरहेको थिएँ।
ए हुन्छ हुन्छ, तल लिएर जानु न त्यहाँ।
अनि दिदी भेना त बजारमा होला होइन?
दिदी भिनाजु चाहिँ त्यहाँ हुनुहुन्छ।
नमस्ते गरिछिन् सानीले। Bye bye.
Bike त
अब हामी सिर्जनाको घरमा जाँदैछौँ होइन। दाइले दाइ दाइ भन्नु आएछ, सुनिलले हामीलाई लिएर जाँदै हुनुहुन्छ।
180।
ए अनि ल्याङ्ग्वेज चाहिँ पढिरहेको अब
सिर्जनाको घर आइपुग्यौँ हामी। हाई भनिदिनुहोस्।
सानीलाई देखाउने हेर त।
सिर्जनालाई चाहिँ सानीमा भन्नुपर्छ होइन, उनले सानीमालाई हाई भनिदिनुहोस् यता। हाई।
सानी भन्छ।
ए हो, सानोलाई हाई भनिदिनुहोस्।
आउनु।
हिँड्न तन्किने, खुट्टा तन्काउन निस्किनु भएको होला।
कोसँग बस्छ त नि? ए आकृति।
आकृति खुट्टा तन्काउन निस्किनु भएको होला।
चारजना यहीँ बस्नुहुन्छ?
अँ हुन्छ, उताबाट खोल्दा ठिक हो। कता हो नि
खोइ त सुनिल नि
आउँदै हुनुहुन्छ बाटोमा,
केमा आउँदैछ?
आउँदै हुनुहुन्छ।
अरे ल बस्नु बुवा आमा आउनु त्यहाँ छ कोचिएर।
यहीँ चारजना
सुनिलले आमा आउनु भएन भन्ने, आमाले सुनिल आएन भन्ने।
अलि यता आउनु
गाडी पुगेर आउनुपर्छ।
यो खाना पुरा राख्नु
होइन, त्यहाँ खायो भने
ए भिनाजुलाई खाना पुऱ्याएर आउनको।
केही त्यहाँ।
ए
आमाहरू पनि ज्वाइँलाई पुऱ्याउनु जानुभयो खाना।
एलेन किन रिसाउनु भएको नि अघि हम्म गरेर?
तपाईँ किन त्यहाँ जानु?
हामी त है बाटोमा आउँदै थियो, पापाहरू आएछन्, गाडी चढेर आएको हामी।
हजुर दाइ।
सँगै भयो भनेर रिसाएको कि?
मजा आयो।
तिमीहरूलाई सबलाई सताएर फर्किन्छु म, कहिले नआइदिनु हुने जस्तो बनाइदिन्छु म। ह्याङ तिमीहरू सबलाई ह्याङ बनाएर फर्किन्छु म।
कस्तो खालको नराम्रो खालको लगाएको क्या, फ्याट्ट पर्छ।
नगर्नु न त्यो लाउने नै यस्तै हो।
डिजाइन हो नि त त्यो।
ठिक छ, ठिक छ। कता हो अहिले? पोखरा।
भन्नुहोस् अङ्कललाई।
अङ्कललाई बाई बाई गर्नु, चिस्ने। अङ्कललाई बाई बाई। अङ्कललाई राम्ररी बाई बाई भन्नुहोस्।
फेरि उहाँ हेर्न नजाने फेरि। हेरेर बाई बाई। ए कस्तो ज्ञानी छ हाम्रो बाबु।
ल ल सुनिल। ल अब काठमाडौँ भेटौँ।
पछि भेटौँ न ल।
हस्, बाई।
यता हेर्नुहोस् न उता। ल भन्नुहोस् अब कहाँ जाने अरे हामी?
डाइनोसर हेर्न जाने।
अनि?
हेर्न। डाइनोसर हेर्न जाने।
अब हामी डाइनोसर सेकेन्डमा पर्छ बाबु। पहिला हामी चाहिँ अब गढी दरबार, हेटौडाको गढी दरबार हेर्न जाँदैछौँ अब हामी। अनि त्यसपछि अनि हामी हिन्दीमा चाहिँ नजाने।
नजाने भने
ल।
हिजोको जस्तै होला।
हिजोको जस्तै हुन्न। हिजो के भयो थियो अरे?
दिदी पढेको स्कुलमा
भोका लाग्यो।
भोका लाग्यो।
म त अहिलेसम्म माथि र तल।
हेर्नु त कति पहेँलो।
डाँडा चाहिँ के जस्तो लाग्यो अरे मम्मी?
मुक्तिनाथको डाँडा जस्तो लाग्यो।
हो?
आमा उकालो
सेतो।
के गर्न लागेको हुन्छ त्यो?
गाडीहरू सिक्ने।
के बनाउन लागेको?
बनाउन लागेको छ नि।
हो।
डाँडो रमाइलो रहेछ। रमाइलो रहेछ कि
आउनै पर्ने ठाउँ रहेछ।
आएर देखियो, छोराबारीले घुमाए, आफ्नो मनको इच्छा पुऱ्याए।
जबरजस्ती भन्न लागे जस्तो भन्नु। जाम अब।
बनान त इच्छा पुरा।
हामी यहाँ एक्लै
जस्तो घुमाएन इन्डिया घुमाऊ, मन्दिर जस्तो घुमाऊ।
3 घन्टा उभ्यायो।
अब हामी एक्लै कहाँ आउँथ्यौँ त, छोराबारीले नल्याएका भए।
कर्तव्य
छिटो भनेको सुन्नु भएन। छिटो।
धन्यवाद।
छिटो।
जाम। बुझ्न सक्नुहुन्छ होला है दिदीले।
फोटो खिच्दा खिच्छ त।
खिचिसकेँ, खिचिरहेको छु।
लाल लाउने।
म दुईटालाई यसै समाएर लिएर हिँड्छु ल। हिँड्न सकेन, मलाई लट्ठी बनाउने। हिँड्न सकेन नि, त्यही भएर। त्यति त हो नि, त्यति त हो नि अब।
हाम्रो क्यामेराम्यान महेन्द्र केसीज्यू।
हजुर।
क्यामेराम्यानको एसिस्टेन्ट।
हजुरले भन्नुभएको आर्मी त्यहाँ बन्द रहेछ नि त, एमी भयो भने त जुत्ता मात्रै देखिएछ।
त नि।
आर्मी हो कि सेना हो?
यो चाहिँ विशेष गरी पिकनिक स्पोट टाइपको रहेछ। यो चाहिँ अझै बनाउने प्रोसेसमै रहेछ।
यसलाई सायद बनाउने उसमै हो के होला अब यसको पक्का। भाइलाई गाडी यतै ल्यायो ल्यायो हुने रहेछ। ऊ त्यहाँसम्म ओर्लिन ठिक हुन्छ।
देखिन्छ गढी दरबार ऊ त्यहाँबाट
ए दरबार पनि अनि जेल पनि हो?
जेल पनि हो, कैदी बस्ने हो के।
ए अनि दरबार पनि सँगै भएको कि?
यही हो। त्यहाँभित्र जाने हो क्या त्यहाँ।
ए
म टोइलेट भएर आउँछु।
कुन राजाको पालाको रहेछ यो? मकवानपुर गढी र नेपाली सेना सम्बन्ध। यो दरबार चाहिँ पृथ्वीनारायण शाहले चाहिँ लडाइँमा त्यो नेपाल एकीकरण गर्ने बेलामा चाहिँ यहाँको राजा को थियो अरे? को थियो अरे राजा? मकवानपुरको राजालाई चाहिँ हराएर चाहिँ अनि नेपाल एकीकरणमा पनि यहाँबाट सुरु गरेको रहेछ कि, सुरु गरेको रहेछ। यहाँ पनि त्यसको पार्ट रहेछ सुरु भन्दा नि होइन।
यस्तो हो, पृथ्वीनारायण शाहले हो कि।
पृथ्वीनारायण शाहले चाहिँ पराजित गरेर अनि यसमा चाहिँ कब्जा गरेका रहेछन् नि त, एकीकरण, नेपाल एकीकरण गर्ने क्रममा के। यसको इतिहास यस्तो रहेछ। अब दरबार हेर्न जाऊँ न त है।
यस
Let's go.
के भन्छ नि त्यसलाई, यस्तो यस्तो गर्दैन लास्ट
हजुर फौजको के भन्छ अर्कोलाई, के हिँडाइ
मान्छेलाई हेर्नुहोस् नि यहाँ, यिनीहरू यो यत्रो उस वाल चढ्यो भने हात खुट्टा भाँचिन्छ भनेर यो ठुलो वाल बनाएको चढ्दाखेरि यत्रो त छ नि।
त्यो त त्यही त होला नि है। पहिला चाहिँ यस्तो तल रहेछ अनि के हो यो पछि माथि माथि भएको यो यताको।
त्यही चाहिँ त्यहीँ बस्नु त।
ए हस्,
बेबी यता हेर्नुहोस् है, मामुसँगै यता हेर्नुहोस् है।
अब दरबारतिर लागौँ।
कहिले स्टार्टिङमै भगवान् भगवान् रहेको गणेश भगवान्
हजुर ए स्टार्टिङबाटै
छिटो गेम खेलौँ। This is lava.
लाभा।
लाभा।
दामी रमाइलो रहेछ त। सबैजना भ्लगरहरू मात्रै यता एकजना।
म चाहिँ के बेबी, हामी चाहिँ के
ए नेचुरल है। यो चाहिँ मन्दिर होला है।
कुन मन्दिर रहेछ
फोटो खिच्न मनाइन्छ अरे नि त, फोटो खिच्न पाइन्न। मन्दिर रहेछ,
यतिकै पाइन्छ।
वंश गोपाल मन्दिर रहेछ। को मूर्ति रहेछ भित्र चाहिँ।
राम्रो ठाउँ है तर है, वान राउन्ड घुम्नु भित्रभित्र पुग्यो।
ए
ए यसरी मिल्दो रहेछ यहाँ चाहिँ। हामी पनि छिर्यौँ न तर हेर्दैन उनीहरू सब भित्रभित्र छिरेर यता छिर्नु
हुन्छ, किन यताबाट।
सबै रहेछ है।
यो पुरानो
यो पार्ट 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 उस टाइपको रहेछ क्या, एउटामा एउटा बस्ने जस्तो।
अवशेष हो कि के भन्छ नि।
ए
कति सानो हुँदो रहेछ है ढोका त।
त्यसरी ठुलो यसरी टङ्ग ठोकिन्छ।
भत्कियो है,
भत्किएको के कैदीहरू बस्ने घर हो के आमा यो?
यो त अब कति कति 1900 कति सालको हो नि त,
अनि
तर अझै नि यति
अवशेष मात्र बाँकी राखेको कि।
अझ नि यतिको छ भन न, काठहरू यिनीहरू पनि कस्तो बलियो जे भने है, कति वर्षको हेर नि।
होइन, कुहिएको पनि छैन, केही छैन।
फोटो खिचौँ न हामी।
साल
म यसरी
सायद यो काठहरू त पछि राखेको नि होला, यो उसहरू चाहिँ पुरानै हो कि। यो ढुङ्गाहरू सबै, यो दिवारहरू छ नि पुरानो हो क्या पहिलाको।
बाहिरको
राजदरबारका घाट।
ए दुईजना गार्ड बस्नुभएको।
पृथ्वीनारायण शाहले गाड राख्नु भएको
हात पनि यसो यस्तो औँला एउटा
यस्तो एउटा आउँला।
ए यस्तो
दुईजना चाहिँ चस्मा लाएर बस्नु फोटो खिच्नलाई।
के अरे ठुलो मम्मी?
आउने नै यहाँ फोटो खिच्न ल मजा। तिम्रो दिदी बहिनी पनि फोटो खिच ल जाऊ।
ल, पहिलाको राजाहरू किङहरू चाहिँ यस्तो डाँडामा बस्थ्यो कि अब डाँडामा बसेर नि तल हेर्नुहुन्थ्यो।
कस्तो किङ थियो?
किङ के किङ, राजाहरू।
राजाको घर टोयलेट सुत्ने ठाउँ कहाँ छ त?
यही हो, पहिलाको यही हो यो।
अनि कहाँ सुत्थ्यो?
अहिले त भत्किएको नि त यो।
पापा, मलाई आन्टी आउनु भएको देख्छु। पापा, राजाको के?
दरबार।
राजाले खाएको। पापा, त्यो राजाले खाएको।
राजाले होइन, राजाका प्रजाले खाएको हो यो। जाउँ।
पापा।
हजुर। ल।
यो
के भन्ने अब हामीले चाहिँ के
ऐतिहासिक मकवानपुर गढी दरबार।
ल।
पृथ्वीनारायण शाहको दरबार।
होइन, दरबारमा।
शाहले जितेको दरबार।
उसलाई चाहिँ बोक्न परेको अवस्था।
सिँढी चाहिँ ठाडै जस्तो देखिँदो रहेछ कि।
यहाँनिर चाहिँ ठाडो रहेछ। दिदीहरू चाहिँ उहाँ कुरेर बस्नु उहाँ।
पालै पालै बोक्नु पर्यो।
महेन्द्रलाई चाहिँ चिया ब्रेक चाहियो अरे। अब त्यसो भएर हामी सबैजना गइन्छ।
त्यस्तो भएर जाने चिया खान।
भराङ पनि कडा रहेछ।
भराङ चिया खान जाने हो।
त्यस्तो
आमाले भन्यो।
त्यत्रो भर्याङ उक्लेर उहाँ पुग्नु भयो, त्यो त 4 स्टेप त नि।
यो कतिवटा भर्याङ चढेको अरे? 100 कति पुगेको थियो? 100 पुग्दा पुग्दा त यिनीहरूले काउन्टिङै बिर्सेर है अनि त काउन्टिङै गायब भएको है।
तपाईँले कुन चिया खाने हो? आमाले त रातो चिया सुन्या सुन त।
जुन भयो नि हुन्छ।
आकृति।
रातो पनि ठिक हुन्छ। तर सेतै खाऊँ।
सेतो।
आज सेतै खाऊँ। आज सबै सेतो खाऊँ है। अब त ठिक।
हिजो त त्यो ठाउँले गर्दाखेरि नि हो क्या।
अनि दुध चाहिँ लोकल गाईको हो कि डेरीबाट ल्याएको? लोकल। नेपालमा मात्रै खान पाइन्छ, जापानमा
यो नेपालमा मात्र पाइन्छ। हुन्छ, खान्छौ?
त्यो सिसामा खाने चाहिँ नेपालमा मात्रै हो।
नो।
पक पक।
आलिपाती आलिपाती।
पाइप छ।
पाइप के अरे स्ट्र होला नि। पाइप।
पाइपै त त्यो।
पाइप त ठुलोलाई भन्छ होला नि, पानी जाने पाइप।
अबि।
कस्तो रहेछ भन्नुहोस् त मलाई खाएर।
डिटेल स्टाइल गर्नुहोस् त।
फर्स्ट टाइम होइन यो, लाइक जिन्दगीको पहिलोचोटि हो यिनीहरूले खानु लाग्यो। कस्तो रहेछ?
बढी टोइलेटको रहेछ नि।
यम्मी।
यम्मी।
हिन्दीको त हिन्दीमै जानु पर्यो।
हाम्रो चिया ब्रेक, चिया आइपुग्यो।
हिन्दी होइन कि इबु, इन्डिया हो, इन्डिया।
Tap tap tap.
आमा सौरा जानुहुन्छ कि मौलाकाली? घर जानुहुन्छ कि सौरा जानुहुन्छ कि सौरा जानुहुन्छ कि मौलाकाली जानुहुन्छ कि घर जानुहुन्छ? तिनवटा रुख।
के हेटौँडै बस्नुहुन्छ?
होइन, घर त।
भन्न दिनु न अब।
केटी रहेछ भाइ यो।
ल।
त्यो सोध्न नि के भयो त अनि त्यो सोधेको हो तिमीले कहिले छिट्टै घर जान मन छ भने
के भएर हो
प्यान्ट खोल्छु म।
मन इच्छा त बनाउनु पर्यो नि होइन?
ल अहिले पक्का है।
घर जान्छस् कि मौलापालिका जान्छस् कि
मेकअप के
सौरा जान्छु।
सौरा जान्छु ल भन्, तेरो भयो आठ। ल भिडियो ल्या।
उसको लागि।
त्यो त एउटा फाइनल हुनु पर्यो नि होइन?
फाइनल हुनुपर्छ ल,
फेरि त्यही अनुसार चल्न पर्यो।
त्यही अनुसार चल्नु पर्यो हो त नि।
आजैदेखि सोच्दै गर्नु, बेलुका डिसिजन दिनु त भइहाल्यो नि।
हामी त दुईजना मात्रै भयौँ त।
अब के भोलि पनि भोलि नि बसेर भोलिको दिन बुढालाई छोड्छस्?
आपके पास कति घन्टा है बाँकी?
अरू त कोही नै आएकै छैन।
सुन त, के भोलि नि बसेर भोलि पनि बुढालाई
हजुर।
पछि गयो।
छोड्छस् भनेको हो? ल चार कुरा भन्।
अरू कुटी ढिलो,
म
कुटी ढिलो, हामी र बाइक मात्रै।
मम्मीलाई चाहिँ जे गरे नि हुने हो।
मलाई
हजुर मम्मी।
यहाँ त जहिले गर्नुहुन्छ, आमालाई खासै उ छैन, बुवाले गरिहाल्नु रहेछ। अनि बेलुका काका आइहाल्नु भयो रहेछ साथै बुवालाई।
म चाहिँ फेरि
हिजो भयो नि एक्लै छैनन् बुवा।
बुवा एक्लै हुनुहुन्न, देवर जानुभयो।
राइस कुकरमा भात त्यसो बसाल्ने, तरकारी त्यही खाए।
हिजो पकाएको भात छ भन्नु थियो मामाले आज। अब
ए अँ, त्यही
हामी मात्रै भयौँ अब।
हिजो दाजुभाइ आएका मासु ल्याएर पकाउनु होला।
बेल्न पाए तोरी कस्तो बेल्न जान कति मजा लाग्छ।
अब हामी सहिद स्मारक पनि घुमघाम गरेर फर्क्यौँ। खै इबु कहाँ जानुभयो? ओ इबु, ल कस्तो भयो इबु?
टाउको यस्तो गर्नुहोस् न,
सहिद स्मारक कस्तो भयो?
रमाइलो
गुड।
रमाइलो भयो है।
गाडी खेल्न रमाइलो भयो कि?
दुईटै।
कस्तो लाग्यो?
आमाहरूलाई त मन्दिर भएका रमाइलो हुन्थ्यो कि?
रमाइलो भयो।
ल
नदेखेको ठाउँमा देखेपछि रमाइलो भएन र बुढाबुढीलाई
आजको घुमाइको विसर्जन यहीँबाट विसर्जन भयो नि बाबु। बाबुलाई कस्तो लाग्यो?
तिनटा रमाइलो।
तिनवटा रमाइलो लाग्यो। के के रमाइलो होला भन्नुहोस्?
एनिमल, जम्पिङ, गाडी।
एनिमल अनि जम्पिङ अनि गाडी। ओके ल उइबीलाई
सबै।
के के
नाम त थाहा छैन।
भन्नुहोस् न नाम।
जम्पिङ, गाडी,
एनिमल हेर्नुभयो।
ए ल इबुलाई सबै भएछ।
डियर, डियर।
डियर।
आमाको कपाल।
मलाई नि
ए क्रोकोडाइल।
क्रोकोडाइलको ठाउँमा फिस मैले देखेँ है।
अरू?
फिस, ऱ्याबिट, ऱ्याबिट पछि मुसा, मंकी,
ओल पनि होइन?
पिकल,
पिकल होइन,
पिकक, पिकक।
ए पिकक।
पानी हान्नको।
ल
सबै।
ल सबै ल ओके।
तर यस्तो थिएन, डाइरेक्ट उताबाट।
सातजना ठुलो मान्छे,
बच्चाहरूको त पर्दैन।
लाग्दैन। अर्को 6 वर्षको बच्चाको एउटा गाडी 400 रुपियाँ। हजुर।
ए गाडीको पनि चार्ज लाग्ने?
गाडीको पार्किङ शुल्क लाग्छ।
ए
50 रुपियाँ। यहाँ सुन त। ल बाई।
अनि अब सहिद स्मारकतिर प्रवेश गर्दैछौँ सबैजना सह फ्यामिली।
4, 5, 6 गाडीको चाहिँ
बाहिर आउनु पर्यो भने जानु पर्यो, टिकट बोकेर आउनु है तपाईँ।
बाहिर जानु पर्यो अथवा बाहिर गएर फेरि भित्र जानु पर्यो भने टिकट चाहिन्छ।
डिस्को गए जस्तै रहेछ।
2025 welcome. अब के के लेखेर पढ्दै बाबु, त्यहाँ त क्रोकोडाइल त उस रहेछ नि त ऊ।
साँच्चैको क्रोकोडाइल हो र?
क्रोकोडाइल छ त्यो, हेर्नु न।
ए साँच्चैको क्रोकोडाइल रहेछ नि त है।
तल सुसु गर्दै यसो गर्दै सबै देखिन्छ। मङ्की मङ्की त खोरमा त नौडेर त घर आइबो एबो मङ्की त यहाँ खोरमा नौडामा घर घरमा
अहिले चाहिँ राम्रो जोक हानी नाकेतीले।
छ छ। आज के अरे मान्छेले वासिङ मेसिनमा बसेर इस्कुस खाएको
यहाँ चाहिँ flying car, purple sky cycle, kids bungee, bull ride, flying chair, के के हो के के रहेछ।
सबै रहेछ। खतरा खतरा
Thank you.
यहाँ
Monkey.
नौदरा बतासो माथेको।
आकृति आफ्नै तालमा छिप।
त्यति गर्छ नि त्यति
ए हो, मेरो खिचिराखेको हो।
आउँदो रहेछ हेर्नु।
हो।
तर यो यिनीहरूले राम्रो देखाउँदो रहेछ सिम। तर माथिको डाँडा भन्दा यहीँको डाँडाले सिम राम्रो देख्छ अझै।
हो, यो पुल तर्नलाई चाहिँ यहाँ 10 रुपियाँ तिरेर पुल तर्नु पर्यो।
अहिले बाटो निस्किन्छ
What a joke.
तर्ने उसमा पनि
त नि एकचोटि टिकट काटेपछि त है
जहाँ पनि टिकट सिस्टम कि अब भित्र आएपछि त सकिनु नि है,
भित्र त नि बाहिर तिरेपछि त है, बाहिर तिरेपछि त भित्र तिर्न नपर्ने हुनु नि, बाहिर नि तिर्नु पर्ने भित्र नि तिर्न पर्ने।
भित्र पनि
आएर नि यहाँ डस्टबिनमा यहाँ हाल्नु।
यिनीहरूलाई भोक लाग्यो अरे। ए त्यही भएर घाँटी दुखेको।
अहिले फेरि मङ्कीलाई दिनुपर्छ फेरि सबै।
ला खोज्न आउँछ नि त फेरि मङ्कीले त।
मङ्कीले खोजिदिन्छ नि, अनि बिस्तारै खाऊ अरे भन्दा
नाकसहित तान्छ नि त ल।
भन्नुहोस्।
हजुर दाइ,
यो दे भने thank you भनेर अनि खाएर भ्याइदिन्छ।
हजुर
खाइदियो खाइदियो भ्याइदियो खाएर हेर न।
के हो यो रे मान्छेले चिम्पान्जी
ए गोरिला
गोरिला सबैभन्दा ठुलो हे गरेर आउँछ नि। हो त्यो आँखा हेर्नु त ए मान्छेले यत्रो हुने खालको बाँदरहरूको टाइपमा हुन्छ नि त, सबैभन्दा ठुलो
ल
के रहेछ यो?
यो गिद्ध
ए गिद्ध हो है यो गिद्ध।
गिद्ध
अनि माथि चाहिँ लाटो कोसेरो रहेछ।
लाटोको सर ऊ हो लाटोको सर
यसरी बोलाउनुहोस् न।
चाइनिज मुसा
होइन बेलायती
त्यो चाहिँ कसरी हेरेको है।
कति राम्रो है।
गयो ल।
बसेर खाइदियो।
कति धेरै हेर्नुहोस्, कति धेरै हेर्नुहोस् त उहाँ।
कति क्युट।
ल हेर्नुहोस् कति धेरै हेर्नुहोस् त ऊ। मा यसरी बोलाउनुहोस् न।
मुसाले के गर्छ?
मुसाले धान खान्छ, धान
मुसा चाइनिज मुसा हुन्छ यो बेलायती मुसा रहेछ यो।
होइन बेलायती मुसा।
कसरी हेरेको है।
मुसा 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 कति राम्रो हेर्नु है आमा।
बाबु रातो वाला कस्तो डर लाग्नु। फ्यामिली हो त। हेलो, छाता दिन पाउनु।
यहाँ चाहिँ हामीलाई झुक्कायो है, एउटा बेलायती मुसो रहेछ हो यो, अरू चाहिँ खरायो रहेछ।
अब को रेलमै पुग्नु पर्यो रे।
बाबु यहाँ इगल हेर्नुहोस्, गिद्ध हेर्नुहोस् त, बाह्र कस्तो हुन्छ
यसले के ल्याएर खायो? मासु खाएको है।
मासु, कति ठुलो हेर्नुहोस् त बाबु,
ए डराएर नि
कति ठुलो गिद्ध बाबु।
मान्छेको उसमा गयो भने बेबी के गर्छ, आइस पनि टिक्क जान्छ नि फेरि।
ऱ्याबिटले के गर्छ?
हेर्नु ऱ्याबिटले हेर्नुहोस् त कति राम्रो छ, केही नि गर्दैन।
ऱ्याबिटले के गर्छ? माया गर्ला।
परेवा, परेवा बाबु यो
लक्का पऱ्यो प्यान्टेल।
इबु बोल्यो भने कुन भाका भाका भन्छ नि।
होइन, पङ्खो पुच्छर पनि यस्तै छ नि त है, छाया परेको टाइपको
के अरे सुन्थ्यो परेवा?
प्यान्टेल
ए अँ त्यही भएर पङ्खा कस्ती छ नि होइन, फ्यान्टेल।
ए उस होइन है। उस पनि हेर्नु पखेटा
बाबा कति राम्रो।
त्यो उड्यो भने यस्तो ठुलो हुन्छ नि, हो त्यही हो नि त। पिकक हो बाबु, पिकक।
भाका भाका। टाइगर चिम्पाल।
ऊ टाइगर देख्नुभयो? टाइगर ल बाबु, टाइगर देख्नुभयो? अँ चितुवा, चितुवा हो बाबु त्यो,
सुनेको है आवाजले के मतलब
देख्नुभयो चितुवा? ओ रे चितुवा, ए ल्याउनुहोस् चितुवा, काली जो यो।
पलाउने गरेको मयुर रहेछ कि।
अहिले त्यतै जाम्ला।
अहिले देखिन्छ।
पक्नु।
पुलबाट जाने
है।
यताबाट जानुपर्छ अहिले।
मनमोहन अधिकारी,
ल पालो गयो। यताबाट खोल्नुहोस् न त, ए अर्को ठुलो नि आयो बिचरा।
छ्या नझिकाउँ न, त्यसले खाइछ बिचरा, त्यसलाई पनि
यसले नि हेऱ्यो,
खाइदियो बिचरा।
सबैभन्दा ठुलो त यो रहेछ है टिकटकको।
कति क्युट।
बिहे खान दियो केही खाने भने तिनीहरूले है।
मदन भण्डारीको के के अरे त्यो दास ढुङ्गामा कहाँ खस्यो के गर्ने सबै नक्सा सहितको बनाएको छन् क्या सब। एडभेन्चर वर्ल्ड यो पहिला अहिले नयाँ थपेको जस्तो छ यो चाहिँ एडभेन्चर वर्ल्ड हो। आमा यहाँ बस्नु, यहाँ बस्नु।
माथिबाट आउने तिनीहरू अनि यहाँ गर्ने
यो त जिप लाइनहरू एउटा साइकल यो वाला भाइ खै
लाइन हो त नि, हामी त्यहाँ
यताको खिचौँ न हो घुमेको वाला। दिनु त मलाई।
अझै कुस्माको डेन्जर छ नि त त्यो।
अझ कुस्माको त डेन्जर
उहाँ जङ्गल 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 एक्लै सुई
तर त्यो रमाइलो हुन्छ होला के कुस्माको हो।
राति राति पनि हुन्छ भन्ने सुनेको थिएँ मैले।
त्यो जङ्गल जङ्गल झर्न पाउनु भनेको त होइन, रमाइलो हुन्छ होला त।
त्यो खोला छ नि, खोला हो त्यो सुल्तो हेर्दै झर्ने बिस्तारै।
ए ऊ आयो होइन, सुरुमा बिस्तारै हुन्छ होइन।
होइन, त्यो सुरुमा उस हुन्छ नि, त्यहाँबाट ओह्रालो हुन्छ, मिलाउँछ नि त आफूले।
आफैले मिलाउने हो।
होइन, आफूले त समाउने मात्रै।
यहाँ नाच्छ है मम्मी।
यहाँ नाच्छ ल अरे, नाच्छ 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 नाच्छ।
सँगै खेल्नुहुन्छ, सबैजना सँगै खेल्नुहुन्छ क्या?
जजना बस्यो नि हुने।
होइन होइन, अगाडि जाऊ आकृति, म भिडियो खिच्छु।
मलाई नाउरा लैदिन्थ्यौ। बुढी मलाई नाउरा लैदिनुहोस् है।
कस्तो भयो नि?
रमाइलो। लास्टमा मैले थोरैचोटि चलाएँ है।
नाकाभरि सिगान।
लास्टमा मैले थोरै चलाएँ।
अब हामी सहिद स्मारक पनि घुमघाम गरेर फर्क्यौँ। खै इबु कहाँ जानुभयो? ओ इबु, ल कस्तो भयो इबु?
टाउको यस्तो गर्नुहोस् न, अझै यस्तो गर्नुहोस् न,
सहिद स्मारक कस्तो भयो?
रमाइलो भन्नुहोस् न।
गुड।
रमाइलो भयो है।
गाडी खेल्न रमाइलो भयो कि
दुईटै।
आमाहरूलाई कस्तो लाग्यो?
आमाहरूलाई त मन्दिर भएका रमाइलो हुन्थ्यो कि।
रमाइलो भयो।
ए, ल
नदेखेको ठाउँमा देखेपछि रमाइलो भएन र बुढाबुढीलाई झन्
आजको घुमाइको विसर्जन यहीँबाट विसर्जन भयो नि बाबु। बाबुलाई कस्तो लाग्यो?
तिनटा रमाइलो।
तिनटै रमाइलो लाग्यो। के के रमाइलो लाग्यो भन्नुहोस्?
एनिमल, जम्पिङ, गाडी।
एनिमल, अनि जम्पिङ, अनि गाडी। ओके ल उइबीलाई
सबै।
के के
नाम त थाहा छैन।
भन्नुहोस् न नाम।
जम्पिङ,
जम्पिङ गर्नुभयो, एनिमल हेर्नुभयो,
डल्फिन,
ए ल इबुलाई सबै भएछ।
के के हेर्नुभयो?
डियर, डियर।
डियर,
आमाको कपाल।
मलाई नि
ए क्रोकोडाइल।
क्रोकोडाइलको ठाउँमा फिस मैले देखेँ है।
अरू
फिस, ऱ्याबिट, ऱ्याबिट पछि मुसा, मङ्की,
ओल पनि होइन?
पिकल,
पिकल होइन,
पिकक, पिकक।
ए पिकक।
पानी हेर्नको।
ल
सबै।
ल सबै ल ओके।
ए दुईजना, दुईजना।
ल
अब यस्तो गर्नु। ओ तपाईँ खिची।
हजुर।
बाबु लौ बाबु।